नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार -39.44 अङ्कले झरेको छ, जुन चाहिँ 1.41%ले हुन जान्छ है। र हामी चाहिँ अहिले 2744.4 अङ्कको इन्डेक्समा रहेका छौँ। आजको दिन हेर्ने हो भने 13वटा कम्पनीको मूल्य बढेको छ भने 251वटा कम्पनीको मूल्य भने घटेको छ र 5वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने डिएलबिएसले आज सर्किट लगाएको छ, त्यसपछि एसबिएलडीको डेभेन्चर, त्यसपछि यो एउटा म्युचुअल फन्ड है। सो खासै बढ्ने कम्पनीहरू चाहिँ धेरै रहेका छैनन्। टप लुजरको कुरा गर्छौँ भने एफएमडिबिएलले आज -12.4%को चाहिँ आज चाहिँ गिरावट झेल्नु परेको छ होइन। त्यसै गरी केडिबिवाई -8.29%ले झरेको छ, झापा -6.89%ले झरेको छ, त्यसपछि एएनएलबी -6.11%ले झरेको छ, त्यसै गरी एचएफआइएन -6.1%ले झरेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने एनएचपिसी, आरएसएमएल, रिधि, शिवम र एसवाइपिएनएलमा चाहिँ टर्नओभर धेरै देखिएको छ। भोल्युमको आधारमा हेर्ने हो भने एनएचपिसी, रिधि, एकेजेसिएल, अपी र एचडिएचपिसीमा भोल्युम धेरै आएको छ। त्यसै गरी ट्रान्जेक्सन वाइज यदि कुरा गर्छौँ भने पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी र एसवाइपिएनएलमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। र आज मार्केट यति धेरै अङ्कले झर्दाखेरि टर्नओभर भने धेरै आएको छ, 4.66 अर्बको चाहिँ टर्नओभर आएको छ। अब यो कुराहरूले चाहिँ मार्केटलाई कस्तो खालको अफेक्ट गर्छ, झन्डै हिजो जति बढाएको थियो त्योभन्दा धेरै अथवा त्यति नै घटेको छ, यसले कस्तो खालको इम्प्याक्ट पार्छ भोलिको दिनमा, पर्सिको दिनमा भन्ने कुराको आज हामी विश्लेषण गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब हामी नेप्सेको सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.83%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1.37%ले घटेको छ, फाइनेन्स 2.03%ले घटेको छ, होटेल एन्ड टुरिज्म -2.02%ले घटेको छ, हाइड्रो पावर पनि 2.22%ले घटेको छ, इन्भेस्टमेन्ट 1.3%ले घटेको छ होइन, लाइफ इन्सुरेन्स 0.5%ले घटेको छ, म्यानुफ्याक्चरिङ -1.65%ले घटेको छ, माइक्रो फाइनेन्स 1.51%ले घटेको छ, म्युचुअल फन्ड भने हल्का बढेको छ, झिनो अङ्कको 0.19%ले बढेको छ, नन लाइफ 0.77%ले झरेको छ, अदर इन्डेक्स 1.49%ले झरेको छ, ट्रेडिङ इन्डेक्स भने 2.33%ले झरेको छ है। अब हामी जान्छौँ नेप्सेको टेक्निकल एनालिसिसतिर। सो आज हामीले मार्केट हेर्ने हो भने माथि बढेको पनि थियो होइन, र हिजो जति बढेको भन्दा धेरै है, यो यसको बडी नै हिजोको होल बडीभन्दा तल आएको छ। एक्सट्रिम बुलिस जुन हामीले मारुबोजु क्यान्डल बनेको थियो भनेका थियौँ, त्यस्तै त्योभन्दा ठुलो बेरिस मारुबोजु क्यान्डल आज फर्म भएको छ र भोल्युम पनि हिजोकै बराबरको आएको छ है। यो कुराहरूले के कस्तो चाहिँ जनाउँछ, हामीले आत्तिहाल्नुपर्ने अवस्था छ कि छैन भन्ने कुराहरू चाहिँ हामी चाहिँ आजको भिडियोमा डिस्कस गर्छौँ। अब भोल्युमको हिसाबले हेर्ने हो भने हिजो जति देखे तापनि हिजोभन्दा अलिकति भए पनि कम छ होइन। र यो अब हामीले एक्चुअल फिगरको लागि चाहिँ हामीले यो टाइम फ्रेमलाई चाहिँ अलिकति घटाएर हेर्नुपर्ने हुन्छ। जस्तै हामी 15 मिनट टाइम फ्रेममा हेर्ने हो भने अन्तिममा चाहिँ धेरै भोल्युम आएको छ है, अन्तिममा चाहिँ धेरै भोल्युम आएको छ र यो सधैँ आइरहेकै कुरा भयो होइन। जस्तो यहाँ आज मार्केट स्टार्ट भयो, खासै धेरै भोल्युम आइरहेको थिएन होइन, बढेको पनि थियो होइन। त्यसपछि घट्न थालेपछि भोल्युम पनि हेर्नुहुन्छ भने ड्राई अप भइरहेछ। यो एरियाबाट बल्ल अलिकति प्यानिक सिचुएसन आएको हो होइन। मार्केट अब तलै जान्छ जस्तो अलिकति छाटकाट भएपछि बल्ल चाहिँ यस्तो आएको हो। त्यसपछि अन्तिममा हेर्नुहुन्छ भने धेरै भोल्युम आएको छ है, धेरै भोल्युम आएको छ। अब हामी अझ 10 मिनटको पनि टाइम फ्रेममा हेर्छौँ भने चाहिँ 10 मिनटमा पनि त्यस्तै देखिएको छ। यो झर्न थालेपछि लास्टतिर चाहिँ हल्का प्यानिक सिचुएसन आएको। अब लास्टतिर प्यानिक सिचुएसन साँच्चै आएकै हो कि ल्याउन खोजिएको हो भन्ने कुरा चाहिँ हामी एकछिनमा हेर्छौँ।
ओके, सो यो प्यानिक सिचुएसन कुनै न्युजले गर्दा पो आयो कि, यो सबै कुरा हामी हेर्छौँ। त्योभन्दा अगाडि हामी टेक्निकल इन्डिकेटर्सहरू लगाएर पहिला हेरौँ होइन, किनभने न्युजले जस्तो सुकै असर पारे पनि त्यो हाम्रो टेक्निकल एनालिसिसमा देखि नै हाल्छ क्या है। अब हामी वान डेको चार्टमा हेरौँ। वान डेको चार्टमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि आज ओके, सो यस्तो खालको आएको छ। अब हामी इन्डिकेटर पहिलो नम्बरमा हामी एमएसिडी लगाउँछौँ है। एमएसिडीले चाहिँ आज बाई के अरे सेल्स बाई सिग्नल दिनेवाला थियो। मैले के भनेको थिएँ, यदि सेल्स सिग्नलले भोलि यदि बाई सिग्नल नदिने हो भने चाहिँ एकदमै ठुलो गिरावट हुनुपर्छ। अनि बल्ल त्यही पनि हेर्नुहुन्छ भने हिस्टोग्राम घटेकै छ क्या। यत्रो ठुलो करेक्सन आउँदाखेरि पनि हिस्टोग्राम भने घटिरहेको छ, हिजोको कम्पेयरमा पनि आज घटेको छ। र यो साँच्चीकै न्युज ड्रिभन चाहिँ आज देखिएको छ। जुन यो गिरावट छ, यो न्युजले प्रेरित खालको चाहिँ यो गिरावट यदि हो भने चाहिँ भोलि त्यसरी नै फर्किन्छ है। कुनै न्युज त्यस्तो नकारात्मक न्युजले एकैछिनमा यसरी बजारलाई असर पार्न सक्छ भने त्यस्तो खालको प्राय न्युजहरू चाहिँ एकदमै टेम्प्रोरी हुने गर्छ क्या, एकदमै टेम्प्रोरी हुने गर्दछ। र त्यो शर्तमा चाहिँ भोलि बजार बढ्न सक्छ यदि यो न्युजले हो भने। मैले पनि अहिलेसम्म हेरिसकेको छैन। अहिले हामी तपाईँ भ्युवर्सहरू र मसँगै नै हेर्छौँ हामी एकछिनमा न्युज च्यानलहरू। ओके, त्यसपछि अर्को इन्डिकेटर आरएसआई लगाएर हेरौँ। आरएसआई तल झरेको हुनुपर्छ र आज झरेको छ, 45मा पुगेको छ होइन। यदि यो टेम्पोररी न्युज ड्रिभन हो भने मजाले किन्दा हुन्छ, डराउनु पर्दैन। तर यदि अरू नै केही कुरा छ भने चाहिँ बल्ल हामी अलिकति सतर्क हुनुपर्ने अवस्था हुनसक्छ। अर्को भनेको बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड हेर्छौँ भने हामी त यसै पनि मिडल ब्यान्डमा थियौँ होइन, यसलाई ब्रेकआउट पनि दियो र त्यसलाई फेरि रिटेस्ट गर्न तल आएको भनेर पनि बुझ्न सक्छौँ है। र यस्तो खालको हामीले पहिला पनि हेरिसकेका छौँ होइन। जस्तो 2700को लेभललाई मजाले घचेडेको थियो तर फेरि माथि बढ्यो होइन। त्यस्तै यदि यो घचेड्यो तर रिटेस्ट गर्दै फेरि तल आइदियो भने फेरि मजा आउँदैन होइन। सो बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अब अप्पर ब्यान्डलाई नछोएसम्म त अलिकति डर चाहिँ डरै हुन्छ कि त यो मिडल ब्यान्डलाई फेरि एकचोटि ब्रेकआउट दियो भने चाहिँ हामी ढुक्क हुन सक्छौँ कि होइन, यो तलै जान्छ फेरि यस्तो यस्तो खालको प्याटर्न पनि भइदिन सक्छ। जो आशा गरौँ यस्तो चाहिँ नहोस् होइन। यसलाई सर्लक्क ब्रेकआउट गरेर माथितिर जान थाल्यो भने चाहिँ अलिकति हामी पोजिटिभ हुन सक्छौँ। ठिक छ, हामी न्युज च्यानल पनि हेरौँ न है। जस्तो नेप्सेकै हामी नेप्से अल्फाको हेर्ने हो भने चाहिँ यहाँनिर है, जस्तो इरानमाथि फेरि आक्रमण भए होइन, युरेनियम के अरे प्रशोधनलाई अघि बढाउने इरान होइन। यसरी यो न्युज वार रिलेटेडले त खासै हाम्रो मार्केटलाई असर पार्ने जस्तो चाहिँ देखिँदैन होइन। त्यसपछि पुँजी बजार सेटिङ तोड्न अर्थमन्त्रीको घोषणा। अब सेटिङ बारे चाहिँ अब सेटिङ भनेको के हो भन्दाखेरि इन्साइडर ट्रेडिङ नै हो होइन। होइन, कसैले यदि हामी जस्ता है साना लगानीकर्ताहरूलाई चाहिँ टोपी लगाउने खालको जुन एउटा थियो होइन, मार्केटमा पैसा तिर्दै नतिरिकन सर्कुलेट गरेर एउटा स्टक बढाएको बढाइ बढाएको बढाइ अनि आफूसँग भएको सबै बेचेर निस्किने होइन, यस्तो खालमा चाहिँ हामी आम जनताहरू फस्ने गर्थ्यौँ। सो यस्तो खालको यदि पुँजी बजारमा यस्तो खालको नियति आउँछ होइन, तपाईँहरूको हाम्रो हितमा हो, यस्तो कुराहरूदेखि त मार्केटले त केही फरकै पर्न नपर्ने हो होइन। ओके, सो सिटिजन लाइफ, यो त लाइफ इन्सुरेन्स रिलेटेड भयो होइन। लेबनन यो पनि अब वार रिलेटेड भयो होइन। सो मैले हेरेँ होइन, मैले यो पनि इन्सुरेन्स रिलेटेडै भयो। सो काहीँ कहीँ कतै पनि मैले चाहिँ अब मार्केटलाई एकदम धेरै असर गर्ने खालको चाहिँ मैले न्युज भेटिनँ। अब पुँजी बजारमा सेटिङ तोड्न भनेर यस्तो टाइटल युज भएको छ, यो त गुड न्युज भनेर लिनु पऱ्यो हामीले होइन। सो न्युज त्यस्तो नराम्रो न्युज आइसकेको छैन, मेबी उनीहरूले सेयर नगरेको हुन पनि सक्छ। बरु हामी सेयर संसार पनि हेर्न सक्छौँ होइन, सेयर संसारको वेबसाइट पनि हेर्न सक्छौँ, यिनीहरूले पनि अलि राम्रै न्युजहरू राखिरहेका हुन्छन्। ओके, यिनीहरूकै पनि हेर्छौँ भने नेप्से कुडन्ट सस्टेन, यो त आजको नेप्सेकै रिलेटेड न्युज भयो, तर नेप्से लाई अफेक्ट गर्ने खालको न्युज भएन। ओके, यो चाहिँ गभर्मेन्ट सेट यति खर्ब budget ceiling for upcoming. Okay, यो चाहिँ हाम्रो नयाँ बजेटको लागि भयो होइन। त्यस यहाँ पनि मैले हेर्ने भने खासै धेरै हाम्रो मार्केटलाई असर गर्ने खालको चाहिँ न्युज मैले भेट्टाइनँ होइन। ओके, यो युएमएल पार्टीको भयो। सो त्यस्तो म पनि अचम्मित छु आज के चाहिँ कारणले गर्दाखेरि मार्केट त्यस्तरी तल झरेको छ होइन। मेबी हामीले अब यसरी पनि निहाल्न सकिन्छ। अर्को विश्लेषण यदि हामी गर्ने हो, एकचोटि लोड गरेर यो सबै इन्डिकेटरलाई हटाउँ होइन। जस्तै हेर्ने भने यतातिर एकदम भोल्युम ड्राइभ भइरहेको थियो, एकदम धेरै मान्छेहरू एकदम भनौँ न एकदम धेरै त्यस्तो धेरै खासै इन्ट्रेस्टेड नभएको बजारमाथि जस्तो देखिरहेको, भोल्युम पनि एकदम थोर थोरै आइरहेको थियो होइन। र बल्ल त्यसपछि यो स्पेसली यो क्यान्डल हेर्नुहोस् होइन, भोल्युम खासै धेरै आएको छैन तर एकदमै ठुलो बुलिस क्यान्डल बनाएको छ होइन। त्यसपछि यो क्यान्डलभन्दा नि माथि ओपनिङ भएको छ। यो चाहिँ थोरै भोल्युममा मान्छेहरू इन्ट्रेस्ट नहुँदाखेरि पनि कसैले बढाइदिएर बेच्नको लागि पो हो कि जस्तो जस्तो पनि देखिरहेको छ क्या अलिअलि है। सो सतर्क नै हौँ अहिलेलाई होइन, सतर्क नै हौँ अहिलेलाई। अब भोलि पर्सि गएर यदि बढ्न थाल्छ भने भोल्युम पनि बढ्छ होइन। बढ्नै थाल्यो भने त मान्छेहरू इन्ट्रेस्ट छैन भने पनि इन्ट्रेस्ट ल्याउँछन् नि होइन। उनीहरूले मेबी 2 दिन साँच्चीकै 2 दिन मात्र बढाएर म झार्छु भनेर सोचेका छन् भने त्यो मेबी 2 दिन पछि इन्ट्रेस्ट पनि बढ्दै जान्छ होइन। साँच्चीकै नेचुरली पनि लगानीकर्ताहरूले खरिद गर्न सक्छन् र त्यति बेला त्यो 2 दिन सोचेको उनीहरूले हामीले 4 दिन एक हप्तासम्म बढाउन सक्छौँ होइन। यस्तो खालको पनि हुनसक्छ। मैले चाहिँ बढाउन सक्छौँ भन्दा पनि नेचुरली बढ्न सक्छ भन्न खोजेको होइन। यही कुराहरू ध्यानमा राखौँ होइन। अहिलेको लागि अब स्पेसिफिकली एउटै स्टक चाहिँ हेर्ने हो भने चाहिँ स्टिल म जिसिआइएल र आरएसएमएल नै भन्छु होइन। र आज पनि हेर्नुहुन्छ भने चाहिँ अब ओपनिङ तल भएर माथि नै क्लोज भयो, आज झरेको छ होइन आरएसएमएल ए जिसिआइएल। तर एक हिसाबले हेऱ्यो भने एकदमै सस्तोमा पाइरहेछौँ क्या हामीले। जे 400 लगभग तपाईँको 423 430तिर त आइपिओ नै यस्तै 400 कतितिर आइपिओ आएको थियो होइन। अहिले पनि हामी त्यही एरियामा छौँ भनेपछि किन नखरिद गर्ने, गर्ने नि होइन। अब यदि ओके के अरे बोनसहरू एडजस्ट भएर त्यहाँसम्म आइपुग्यो भन्ने हो भने पनि हामीले बोनस त हाम्रो ब्याङ्कहरूले पनि दिइरहेछ, हाइड्रो पावरले दिइरहेछ। हाइड्रो पावर हामी 100 रुपियाँमा भेटाउँछौँ त भेटाउँदैनौँ, ब्याङ्क हामी 100 रुपियाँमा भेटाउँछौँ भेटाउँदैनौँ होइन। यो कुराहरू पनि ध्यानमा राख्नु पऱ्यो। अर्को भनेको आरएसएमएल हेरौँ होइन। आरएसएमएल हेर्छौँ भने आज यो पनि झरेकै छ है। तर झर्छ भने झरोस्, म चाहिँ अब एउटा ओके इन्डिकेटरले चाहिँ के भनिरहेछ, एमएसिडी हेरौँ होइन। एमएसिडी हेर्दाखेरि चाहिँ अब ओके हिस्टोग्राम स्टिल हामी घटी नै रहेको छ होइन। एउटा करेक्सन सकोस् बाई सिग्नल, यो इन्डिकेटरले बाई सिग्नल दिएपछि किनौँ क्या होइन। त्यो गर्दा अलिकति तपाईँको लगानी पनि सेक्योर हुन्छ, अलिकति ढिलो परे पनि केही फरक पर्दैन होइन। हस् त आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।